हामी काठमाडौँको सहरलाई तलै छोडेर हामी चाहिँ माथि गोकर्ण जङ्गलमा निस्केर चाहिँ वनभोज खाँदैछौँ। हाम्रो चाहिँ स्पेसली वनभोज छ हो। आज यिनीहरूको चाहिँ कलेज छुट्टी भएको हुँदाखेरि ल जाउँ न त, रमाइलो गरौँ, कति अब यो सहर बजार गाउँ कुसुममा बस्नु मात्रै बस्ने भनेर चाहिँ हामी बिहानदेखि नै निस्किने जमर्को गरेको। तर एकदम धेरै ठुलो पनि पानी होइन, पानी परिरह्यो निरन्तर। दिनभरि पर्खाइमा बसी पानी रहन्छ र जाउँला, पानी रहन्छ र जाउँला, तर पानी रहेन। पानी नरहे पनि हामी चाहिँ
खाइसकेपछि भिडियो बनाएको।
केही थिएन, खानेकुराहरू त अझै बाँकी नै छ। अनि पानी नरहे पनि हामीले मौसमले च्यालेन्ज गरे पनि हामी पनि मौसमलाई च्यालेन्ज दिँदै चाहिँ जङ्गलमा आइपुगेर चाहिँ खाजा खाँदैछौँ। भोक पनि लाग्यो होइन। हामीले त्यस्तो स्पेसल खाजाहरू केही पनि ल्याएको छैन, बस पेट भर्ने यसो होइन।
ए ए
हेर्नु फोहोर हेर्नु यहाँ।
हामी यहाँ खानु आएको भन्दा पनि रमाइलो गर्न आएको, खाने चाहिँ अब भोक लाग्छ, खानै पर्छ होइन।
खानु आएको घाँसमा म त।
अनि हामी विशेष गरी साँच्चै भन्नुपर्दा धेरै प्रायः गरेर रेस्टुरेन्टमा खाँदैनौँ, यसरी नै आफैले बनाएर खान्छौँ। टाढो टाढो जानु पऱ्यो भने आफूले बनाउने हो, नजिकमा यसो काम पर्दाखेरि चाहिँ
काम पर्दा
कामले जाँदाखेरि चाहिँ रेस्टुरेन्टमा बाध्य भएर खाजा खाइन्छ। किनभने रेस्टुरेन्टमा प्रायः जसो हेर्दा स्ट्यान्डर्ड देखिन्छ तर सरसफाइ भने हुँदैन। अनि बासी तेलमा पकाएको खानाहरू हुन्छ, खाजाहरू
गाई पुग्ने हौ।
रेस्टुरेन्टको मान्छेहरूले फोहोर नगर्ला हेर्नु।
हुन्छ खास होइन। अनि त्यहाँबाट फोहोर मैला हुन्छ कि बढी, आफूले बनाएको बरु स्पेसली हुन्छ,
अनहेल्दी भन्नु न, फोहोर मैला भन्नु।
अनहेल्दी हुन्छ, हामीले बनाएको हेल्दी हुन्छ।
यहाँको चाहिँ जस्तै कि यस्तै यस्तै चाम्रे आलु मात्र।
यस्तो यस्तो पानी आएको रहेछ आउनु त कस्तो आलु
यति खानको लागि हामीले रेस्टुरेन्टमा कति तिर्नुपर्छ?
तेरो खुट्टा अपराधी ला
तिमीलाई त टोक्दैन भनेको होइन, म त होइन।
नथाहा पाएँ कतिखेर टोक्दो रहेछ। तपाईँहरूलाई थाहा दिन्छ, मैले नथाहा दिएँ।
के दिन्छु तिमीहरूलाई?
यस्तो यता हेर्नु न, यस्तो यस्तो गर अनि पक्क खानु।
खाने? उता छ तरकारी छ धेरै गाई। न
दुईटी
तरकारी छ, तरकारी।
तरकारी खासमा मैले ठुलै सोचेको थिएँ, यसो गर्नुपर्छ।
लास्टमा खानेको छोरी जन्मिन्छ अरे, अब मेरो त छोरा छ, छोरी नै जन्मियोस् ल। दाबो त्यसो फलाइन्छ हौ, टन्नै छ त।
भयो,
न तिमीलाई के दिन्छु फेरि?
भयो मलाई त।
अनि यो कसलाई खाइदिन्छ त?
पानी दिन्छु तपाईँ।
आज नखाने।
तिम्रो हो यो? पक्र न, हात खाली छैन। ओ मलाई धेरै हुन्छ हौ।
के दिनु
जङ्गलमा आएर यत्तिकै खाइयो सिसी नचढाइ।
खाने?
पानी यता ए यो दाना त सिसीले खानु थियो नि।
खाऊ न।
दाना पनि मन पर्दैन।
लो आज मेरो हातको कम्पा मऱ्यो।
त्यसमा अलिक पिरो पिरो भए
कतिवटा त
तरकारी मलाई
मृत्यु
भरे यहाँ मलाई नि अब अङ्कलहरूको
हामी बस्नु।
कोरा को को बस्ने? कोरा ग्राम फुटेको कोरा।
मच्छरको कोरा बसेर नुन बाँड्नुपर्छ, म त बाँडेन, तिमीहरू नि बाँडा त।
कस्तो कोरा
मैले मारेको हो, मै बस्छु।
यो खोर्सानी न।
तिमीले मार्यो भने त जेल जानुपर्छ। मच्छरले सर्को
आमामा यस्तो गर्छ त 10-12 वटा उठ्छ हेर्नु न।
कति ठुल्ठुलो के मच्छर है।
हाम्रो गाउँ जस्तो सानो भए पो। फेरि त्यसले टोकेको दुख्छ, यसले त खोइ कतिखेर टोक्छ टोक्छ।
जङ्गलको भयो।
यसलाई छ्या पर्छ।
गाउँदा पनि खोटाङ जिल्ला हाम्रो गाउँको।
यसले कति मर्दो रहेछ। ए ला
आस्तु बचाउ भन्दैछ त्यो हेर्नु त, बचाउ भन्दैछ हौ।
दुईटा पछारेर मारिसकेँ। ला तिनटै पछारेर मारिसकेँ, तिनटा मारे है पछारेर।
यहाँ भागमा चाहिँ लाउला है मासु मच्छर मारेर।
ला म त फर्स्ट टाइम थापाको पछारेर मर्छ भनेर ल त्यो त मर्दैन थियो।
ठुलो छ नि त अनि।
तिनटा भुक्नु भुक्नु।
गाइजहरू हाम्रो यहाँ यो चाहिँ नास्ता खाँदैछ, हाम्रो च्यालेन्जको लागि यहाँ पोका छ। यो च्यालेन्ज हो हाम्रो।
अन्डा चाहिँ त्यस्तो भएछ
यहाँ अन्डा छ, उसिनेको अन्डा छ, ए प्ल्याप्तै भएको मै खाउला।
ल्याप्लु हातमा सुरुमा लानुपर्छ।
ए मै खाउँला, म खान्छु।
अन्डा उसिनेको अन्डा छ, काँचो प्याज छ, काँचो टमाटर छ, अनि काँचो लसुनको पोटी छ, अनि कागती छ। हाम्रो च्यालेन्ज नो रियाक्सन होइन, कसले कस्तो रियाक्सन गर्छ।
नो रियाक्सन रे।
म चाहिँ सबै सक्छु तर कागती चाहिँ अब कम्पिटिसनमा अब
बरु कागती नो रियाक्सन गर्छ।
म कागती सक्छु, अरू चाहिँ नसक्ने।
च्यालेन्जमा हामीले
अन्डालाई त के रियाक्सन हो र, एक हातले खाने।
अन्डालाई मलाई अड्काउँछ।
भरे यस्तो क्या।
त्यस्तो गरेर भक्क यहाँ दिने फुत्त निस्किन्छ।
अनि भक्क हान्नुभयो त भन्दा नि भ्वाक गरेर दुखेर
भएकै गर्दा दुखियाले हट्यो।
भित्रै खानु भएको त भ्वाक मौकामा चौका हान्नु भएको भ्वाक पो गर्दा सुन्छु त।
भएकै त गरेँ त नि।
उता फेरि ऊ आनन्द केही छैन।
के भन्नु अब?
हान्यो त हाल्यो।
ल म फाटेर।
भागमा लगाइदिनु भयो मासु।
ए
मच्छर खेदाउँदै जानु। मेरो हात सानो भएर होला, पक्रिँदै पक्रिँदैन। यहाँ के भएर
मैले होइन जुकाले खाएको, जुकाले खाएको।
जुकाले त्यो गाउँमा हौ, गाउँमा।
कहिले?
गाउँमा डोमामा
टोक्नु पनि कहाँ कहाँ टोक्छ हौ।
ऊ नमक कस्तो मिठो स्मेल आयो, स्मेल आयो।
खोर्सानी त अझै मैले त नखाइ सकेको छु तिनीहरू त कति छिटो सकेको।
लामखुट्टे त डेङ्गु लाग्छ, डेङ्गु टिपेर पछाडि गर्नु।
त्यो दोस्तहरू कहाँ हुन्छ?
भन्दै थियो त अघि बचाउ भन्दै भनेर।
यो चस्टुको च्याप्प चेपेपछि उनीहरू ककरोच गर्ने जान्दै लामखुट्टे
चेपी।
ल गन्दै बस्नु।
हाम्रो गाउँको जस्तो सलाद सानो सानो भए पो यसो गर्दा नि त्यहाँ पुग्थ्यो। यहाँको त मान्छेलाई देखेर ए के गरौँ के गरौँ हुन्छ क्या।
आयो लट्टिन्छ, कहिले मान्छे देखेको हो यिनीहरूले?
किन देखेर
जङ्गलमा भएर होला नि।
धेरै धेरै देख्दैन।
खास ठुलो त मान्छे भएको ठाउँको मान्छेलाई खाएर हुनुपर्ने त यहाँ जङ्गलमा कहाँ ठुलो हुन्छ।
जङ्गलमा
विकासेहरू हो क्या।
मजा।
सहरमा विकासेहरू पाइन्छ त सबै कुरा। यस्तै गाउँमा लोकल।
लोकल कुन्टे कुन्टे होइन।
यहाँ विकासै ठुल्ठुलाहरू।
म त्यही खोज्छु हेर्नु।
कस्तो खल्लो लागेन।
के मिठो बात गर दिन त्यस रात त्यसै ढल्किँदैछ,
ढल्किसक्यो।
भरे फेरि
त्यो कसले गीत आउँदा,
त्यो मुछाको पो देख्छ त
एकान्तमा
कसले गीत आउँदाखेरि,
मुछा।
रुनु त
मुछाको मुछाको
छँदैछ।
के जानु सानो
त्यही भएर उ गर्नु हुँदैन के पो केराटिन।
केराटिन म त गर्दिनँ।
भाँडो खन्द्राङ जिन्दगी तन्द्राङ भएको त केटाकेटी हो, धेरै मलाई नहेप होइन।
आलु पाँचजना आलु भयो।
आऊ आऊ।
नसक्ने नसक्ने।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ,
एक पोटे लसुन कसरी खानु होला सोचिदिएको म।
नाना
भरे फेरि एकान्तमा रुनु त
गाईको दुध
छँदैछ। किन पानी मागेको मागेको गरेको यत्रो तिमीहरूको अगाडि बोतल लडेर
भाँडेछ नि त यहाँ।
मैले भनेको नि सकिँदैन, अब सकिएला र यहाँ
पानी? म त अर्को बोतल पनि ल्याउनु आँटेन।
त्यही त नि सकिएन नि। हजुर लिएर आउनुभयो त बोकेर
तरकारी चाहिँ धेरै ल्याइएछ होइन। हामीले चाहिँ गाउँमा कोदो रोप्दा मकै छर्दा यसरी चाम्रे आलुको तरकारी खान्थ्यौँ गाइस। आज हामीले गाउँकै पाराले केराउ आलुको तरकारी, आलुदम भनौँ न, अनि चाम्रे काँक्रा।
यता नलाउनु है भयो, फेरि यता लाउनु।
नाना, अस्ति नाना, पहिला है हाम्रो घरमा त्यो मकै छर्छ होला, आपा म हजुर है। त्यति बेला मम्मीले बनाउँछ नि चाम्रे अनि आलु अनि प्याजको तरकारी कति मिठो हुन्थ्यो है। तरकारी होइन, अचारको त काँचो प्याज हुने, कति मिठो हुन्थ्यो।
झन् हाम्रो आपाले सिलाम र चामल खान्थ्यो।
हामी कति म पनि खान्थेँ, अबै कति मन पर्थ्यो गोजीमा लगाइलाई।
त्यति बेला थाहा छ पुष्प दादा हजुरमा हुँदा होला।
म त कसले सिकाएको नि, स्कुल जाँदाखेरि चिनी र चामल फ्रकको गोजीमा यति पोका पाऱ्यो, खाँदै हिँड्यो। कसले सिकाएको थियो?
होइन, त्यो हामी त्यति बेला पुष्प दादा हजुरमा हुँदाखेरि बोडा भटमास उ गरेको भुटेको खाएको है, बोडा पनि
चोइपुलाई चाहिँ कसले सिकाएको? दिप्तेल जाँदाखेरि, चोइपुलाई
हाम्रो दादाले अब
दिप्तेल जाँदाखेरि खाजा खानुलाई उ बेलाको समयमा थुक्पा 10 रुपियाँ प्लेटमा आउँथ्यो, एक प्लेट।
सिकायो।